आज गुल्मा रेलवे स्टेसन नजिकै युवाहरूले गरेको फेस्टिभलमा हजुर उपस्थित हुनुभएको छ र यहाँको जति पनि इतिहासहरू हजुरले यहाँ युवाहरूबाट बुझ्नुभयो, के कस्तो लागिरहेछ यहाँ जीटीएको क्षेत्र, अन्तिम सिमाना क्षेत्र भनौँ है, के कस्तो लागिरहेछ हजुरलाई यहाँनिर उपस्थित भएर यहाँको युवाहरूको दुःखहरू के कस्तो अनुभव गर्नुभयो हजुरहरूले?
होइन, उहाँहरूको प्रोग्राम अटेन्ड गर्नु आएको अनि उहाँहरूलाई बधाई। 6th foundation day, 6 साल एउटा सङ्गठन अगाडि लानु भनेको एकदमै उहाँहरू बधाईको पात्र। अनि त्यो पनि यहाँ समतलमा होइन। अनि उहाँहरूको जुन चाहिँ हाम्रो मुद्दा एकदमै मिलेको जस्तो लाग्छ। हामी नयाँ आइजिजिएफ होइन, जनशक्ति फ्रन्ट खोल्दाखेरि हामीले जाति एकीकरण अनि क्षेत्र एकीकरण, अनि आजको दिनमा एकदमै मिलेको जस्तो लाग्छ। किनभने यो क्षेत्र चाहिँ उहाँहरूकोबाट सुन्दाखेरि उहाँहरूले मलाई कति डकुमेन्टेसन पठायो, मैले मेरो लिगल टिमलाई पनि उहाँको डकुमेन्ट्सहरू पाएर यसको स्टडी गर्नु। Gulma station is the only national station. माथि डिएचआर छ, दार्जिलिङ हिमालयन रेलवे छ, तर यो चाहिँ एउटै स्टेसन हो जुन चाहिँ जीटीए अनि हाम्रो भूभागमा पर्छ, हाम्रो क्षेत्रमा पर्छ। अनि उहाँहरूको जुन चाहिँ मैले सुन्नुमा पाएँ कि जीटीए अग्रिमेन्टभित्र नै यो एरिया पर्छ, तर लास्ट जीटीए इलेक्सनमा उहाँहरूले पार्टिसिपेट गर्नु सकेन। अनि एकदमै दुर्भाग्य कुरा हो। हाम्रो क्षेत्र, हाम्रो किपट चाहिँ हामीले सुरक्षित राख्नुपर्छ। आजसम्म किन चाहिँ जीटीए नै भनौँ, अन्य दाजुहरू भनौँ, किन यसमा चाहिँ कुरा उठाएको छैन? हामी यसको लिगल प्रोसेस के छ, डिएमहरूलाई त उहाँहरूले पत्रचारहरू गर्नुभएछ, तर matters relating to GTA, matters relating to election of the GTA चाहिँ हाम्रो डिभिजनल कमिसनर भनेर मलाई भनेको थियो। उहाँहरू डिभिजनल कमिसनरमा जानु भएन। So we will make a prayer and किनभने यो हाम्रो क्षेत्र हो, हरेक आन्दोलनमा हाम्रो क्षेत्र घट्दै मात्रै गएछ। हामीले हाम्रो जाति माटो भन्छौँ। 2086मा, सरी, 86मा होइन, दार्जिलिङ मोडदेखि यतै आयो। 2007को आन्दोलनमा, माटोको आन्दोलनमा फेरि पिन्टेल भिलेजदेखि उतै रोहिणी गेट कहाँ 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 सुन्दैछौँ हामीले। सो हामीले हाम्रो क्षेत्रको लागि हामी एकीकरण एउटा यो लाम्टा चोक्टा हुनु हुँदैन। Gulma is a important station हाम्रो लागि। अनि जुन चाहिँ यो सिभोक रम्फू हुन्छ, यो क्षेत्रवासीहरूलाई धेरै लाभ हुनसक्छ। त्यसकारण नो वे, जीटीए अग्रिमेन्टभित्र आएछ भने नो वे कि हामी यो क्षेत्रलाई अन्य जग्गासँग हामी दिनु चाहन्छौँ। उहाँहरूले आफ्नो तरिकाले, आफ्नो यो सानो तरिकाले गर्दैछ। हामी यो पोलिटिकल प्रकारले अनि जुडिसियरी प्रकारले अनि ब्युरोक्रेटिक प्रकारले हामी यसलाई एड्रेस गर्नेछौँ।
विशेष गरी आज हजुरहरू युवाद्वारा यो गरिएको प्रोग्राममा उपस्थित हुनुभएको छ हजुर है, स्वयं नै प्रथमपल्ट नै होला एउटा पहाडबाट यहाँनिर आउनुभएको राजनीतिक अब हाम्रो प्रतिनिधित्व हजुर आउनुभएको छ, के कस्तो लाग्यो यहाँको गोर्खाहरूलाई देखेर हजुरलाई?
मलाई त सिलगढी क्षेत्रमा, डुवर्स क्षेत्रमा हाम्रो गोर्खा जाति भेट्छु, नेपाली भाषी होइन। अनि उहाँहरूको एडमिनिस्ट्रेटिभ सेटअपमा अब यहाँ त पहिलादेखि थियो, तर सिलगढी भनौँ, डुवर्समा भनौँ, हाम्रो डिजिएचसी नै भनौँ, जीटीएको एडमिनिस्ट्रेटिभ सेटअपबाट बाहिर। अनि हामी यसमा चिन्तन मनन गर्दैछौँ। यो डुवर्स तराई हामी भनिरहन्छौँ, पहाडमा हाम्रो भूभाग होइन, के भन्छौँ भन्दा दार्जिलिङ पहाड, तराई अनि डुवर्स। तर मुखले मात्रै तराई अनि डुवर्स भनेर हुँदैन। तराई अनि डुवर्सलाई चाहिँ कसरी हामी बाँध्ने काम। अनि यसमा मलाई के लाग्छ भन्दा सबसे पिछल्टे जातहरू चाहिँ आज गोर्खा जाति तराई र डुवर्समा अनि आदिवासी।
अनि यो दुईटा समूह चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ। एकतामा धेरै इस्युज जुन चाहिँ हामीलाई जोड्छौँ, हामी नेपाली भाषी, गोर्खा भाषी र आदिवासी हामी कमानमा काम गर्छौँ। माथि 88 छ भने यहाँ 300 कति छ, तर हामीलाई मिनिमम वेजेस छैन, होइन। गोर्खा र आदिवासी जहाँ काम गर्छ जुट इन्डस्ट्रीको मिनिमम वेज छैन, तर त्यहाँ 580सम्म पुगिसक्यो। तर हामी 232 रुपियाँमा पिएफ काटेर 222 रुपियाँमा हामी बसिरहेका छौँ। सो यो आदिवासी र गोर्खा जाति एक भएर, कुरा बुझ्नु भएन, जेले हामीलाई छुट्याउँछौ त्यस पुरा गरेन त्यसमा, किनभने आजको दिनमा अन्य राजनैतिक दलहरूले आदिवासीहरूलाई पनि गोर्खाल्यान्डको उद्देश्यमा मास्नु खोज्दाखेरि त्यहाँ अलिकति घटी कमी देख्यौँ। तर त्यो हामीले नगरेर यहाँको इस्युजहरू के के छ, जस्तै टी गार्डनको इस्युज, जमिनको इस्युज, यो ल्यान्ड राइट्सको इस्युज, यो 5 डेसिमल, यो सबै जुन चाहिँ छ, यो चाहिँ हामीलाई जुन चाहिँले हामीलाई जोड्छौँ त्यसमा काम गरेर हामी एउटा फर्मिडेबल फोर्स, होइन, यो सबै क्षेत्र लाँदाखेरि झन्डै 8वटा 9वटा एमएलए हामी जहाँ गोर्खा जाति आदिवासी जातिहरूले 8-9 क्षेत्रमा एमएलए को एउटा शक्ति यो तराईमा, यो नक्सलबारीदेखि उता, डुवर्सदेखि यता, हामीले त्यो पोलिटिकल करेन्सी बढाउनु सक्यो भने हाम्रो बितेको दिनहरूमा जुन चाहिँ हाम्रो अधुरो मागहरू छ, दीर्घकालीन माग छ, जातीय माग छ, सँगसँगै हाम्रो चिया कमान, जमिनको अधिकार, हामी जुन चाहिँ आजको दिनमा माने निग्लेक्टेड कम्युनिटी भइरहेछौँ, निग्लेक्टेड होइन आजको दिनमा। सो यो एउटा सकारात्मक, पहिलाको जस्तो भत्काउने, स्ट्राइक गर्ने, गोर्खा भर्सेस गोर्खा होइन, यो प्रकारले नगरेर एउटा जाति एकीकरण, क्षेत्र एकीकरण, अनि यसरी नै भने नि मैले आदिवासी जय जोहार जय गोर्खा भएर हामी यो तराई डुवर्समा हामी काम गर्नु सकेर एउटा पोलिटिकल करेन्सी हाम्रो बढाउनु सक्यो भने त्यति बेला सरकारले, दुवै सरकार, केन्द्र होस् राज्य होस्, अरे 3टा सिट मात्रै त होइन, अब त 9-10 वटा सिटमा गोर्खा जाति आदिवासी मिलेर दखल गर्नु सक्छ भने चाहिँ त्यति बेला चाहिँ अलिकति ध्यान दिन्छ होला। आजको दिनमा ए त्यो 3टा सिट हार्यो जित्यो ए मतलब छैन, यो खाले दृष्टिकोणमा हामीलाई हेर्छ। सो हामीले एउटा सकारात्मक सोच विचार, क्रिएटिभ सोच विचार लिएर अगाडि आउनुपर्छ। आज यो क्षेत्रमा म आएको छु, यो क्षेत्र जीटीए क्षेत्रमा हुनुपर्छ, यसमा दुईटा मत हुनु हुँदैन, किनभने as per agreement, as per tripartite agreement यो हाम्रो भूभाग हो।